कुनै पनि देश टाँट पल्टाउनु भनेको के हो भने त्यसको विदेशी मुद्राको सञ्चय घट्दै जानु र त्यसले चाहिँ वस्तु तथा सेवाको आयात धान्न नसक्ने हिसाबमा पुग्नु हो, होइन?
आजको दिनमा हाम्रो जुन यो काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थल छ, यो क्षमताभन्दा बढी यसले सेवा दिइरहेछ।
जस्तो नेपाल सरकारले पर्यटन क्षेत्रलाई त प्राथमिकता प्राप्त क्षेत्रमै राखेको छ।
वास्तवमा लगानी भित्र्याउनका लागि दुईटा चिज चाहिँ प्रमुख रूपमा गर्नुपर्छ जस्तो लाग्छ हामीलाई, हाम्रो अनुभवको आधारमा।
यहाँ पहिलो कार्यकालमा पर्यटन बोर्डको सिइओ हुँदाखेरि 2072 सालतिर लाग्छ, त्यतिखेर पनि नेपाल नाउ भन्ने तपाईँले लन्च गर्नुभएको थियो, होइन?
हजुर, हो। केही पनि चिज इनिसिएट गर्दा त्यसको प्रभाव के हुन्छ भन्ने नै बढी महत्त्वपूर्ण कुरा हो।
पहिला पनि हामीले लगानी ल्याउँदाखेरि त तिमीहरू सुरक्षित छ, आऊ लगानी गर भनेर उनीहरूलाई ल्याएको हो।
कुनै पनि गन्तव्यमा क्राइसिस भइसकेपछि त्यहाँ क्राइसिस भइसकेपछि विभिन्न खालका भोइसहरू जान्छ संसारमा। सरकारले एउटा भन्न आउँछ, निजी क्षेत्रले एउटा भन्न आउँछ, कुटनीतिबाट अर्को भनिरहेको हुन्छ, मिडियाहरूले अर्को भनिरहेको हुन्छ। एउटा चाहिँ के छ भने जे जति भएको लगानी छ त्यो लगानी संरक्षण गर्ने पनि राज्यको दायित्व हो।
वित्तीय साक्षरता विशेष डाकवाला द पोस्टम्यानको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। म पदमराज अवस्थी। आजको श्रृङ्खलामा हामी नेपालको पर्यटन क्षेत्र र यसको अवस्थाबारेमा बुझ्नका लागि नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपकराज जोशीसँग कुराकानी गर्दैछौँ। सर नमस्ते।
धन्यवाद।
भर्खरै आन्दोलन सकियो सर, यसबाट हामीले एउटा ठुलो चेन होटल हिल्टन होटल जलेको देख्यौँ हामीले। आन्दोलन हो, एक दुईटा संरचना जलिहाल्छ, सामान्य हो भन्ने हिसाबले लिन सकिन्छ वा यसले पर्यटन क्षेत्रका लागि कुनै ठुलो अर्थ राख्छ?
यसमा के छ भने अब हिल्टन मात्र होइन, अरू होटलहरू पनि मा आगजनी र तोडफोड मात्र होइन, लुटपाट पनि भएको देखिन्छ। करिब करिब देशैभरिमा 30वटा होटल रेस्टुरेन्ट्स लगायतका प्रोपर्टीहरूमा यस्तो खालको क्षति पुगेको छ। यसले के छ भने अब हुन त मान्छेहरूको मेमोरी त्यति लामो हुँदैन, तर अहिले तत्कालका लागि हामीले विभिन्न बाह्य यो देशहरूमा स्रोत बजारमा जो नेपालमा आउन खोजिरहेका पर्यटकहरू हुनुहुन्छ र पर्यटकहरू पठाउने ट्राभल एजेन्ट्सहरू, टुर अपरेटर्स र तिनका एसोसिएसन्सहरू, उहाँहरूसँग चाहिँ अन्तर्क्रिया गर्दाखेरि एक खालको त्रास चाहिँ छ। नेपाल सुरक्षित होइन कि जानलाई, अथवा गयो भने लुटपाटमा परिने हो कि, बसेको होटलमा अलिकति समस्या हुने हो कि भन्ने खालको त्रास चाहिँ छ। अब अहिलेको आन्दोलनले भविष्यका लागि जुन एउटा सुशासनको, अलिकति पूर्वाधार विकासको त्यो चिजहरू बन्नका लागि र एउटा बदलिएको नेपाल ल्याउनका लागि सकारात्मक पहल गऱ्यो भने त लङ टर्ममा त्यसले राम्रै इम्प्याक्ट दिन्छ। तर सर्ट टर्ममा भन्ने हो भने नेपाल गन्तव्य सुरक्षित छैन कि भन्ने एक खालको सन्देश चाहिँ गएको छ बाहिर।
जस्तो हिल्टनमा विदेशी लगानी त होइन, त्यसको व्यवस्थापन विदेशी हो, होइन? त्यही मोडल सम्भवतः हाम्रो त्यो हयात होटलमा पनि त्यही मोडल हो, होइन? अब मान्छेले के पनि भनिराखेका छन् भने यो एन्टी अमेरिकन सेन्टिमेन्ट पनि त्यता जोडिन्छ, अब कसरी हामीले बाहिरको लगानी ल्याउने भन्छ। तपाईँ केही देख्नुहुन्छ त्यस्तो एन्टी अमेरिकन सेन्टिमेन्ट?
एकदमै एकदमै। अहिले चाहिँ कस्तो छ भने नेपालमा वास्तवमा लगानी चाहिँ एकदमै वैदेशिक लगानी खास गरी, किन आफ्नै पुँजी पनि छैन, नेपाली लगानीकर्ताहरू पनि ठुल्ठुलो लगानी गर्नलाई त्यति धेरै इच्छुक देखिनुहुन्न र भएको लगानी पनि यसरी क्षति पुग्यो भने लगानीकर्ताहरू चाहिँ दुरुत्साहित हुने अवस्था देखिन्छ नै, होइन।
हजुर।
अब यसका लागि हामीले एकदमै धेरै काम गर्नुपर्ने हुन्छ। यो कन्फिडेन्स बिल्ड गर्नका यो छिटै पनि हुँदैन, कम्तीमा 3 देखि 5 वर्ष त लाग्छ जस्तो लाग्छ मलाई। त्यो बाहेक चाहिँ होइन, नेपालमा अब पोलिसी स्टेबल भयो, पोलिटिकल स्टेबिलिटी भयो, अब ग्रोथ ओरिएन्टेड गभर्मेन्ट छ भन्ने खालको भयो भने फेरि त्यो आउन सक्छ, अन्यथा गाह्रो चाहिँ गाह्रो हुन्छ। अब लगानी वैदेशिक लगानीका हिसाबले नेपालमा सबैभन्दा राम्रो मानिएको पिरियड भनेको 46 सालको आन्दोलनपछि, खास गरी 1991 पछिदेखि लिएर 95, 96, इभन 98सम्म हेऱ्यौँ भने हामीले त्यतिखेर एकदम धेरै वैदेशिक लगानीहरू आएको पाउँछौँ, म्यानुफ्याक्चरिङ इन्डस्ट्रिजमा पनि, सर्भिस इन्डस्ट्रीमा पनि। र त्यसपछि हेऱ्यौँ भने नेपालमा आउने वैदेशिक लगानीमा चाहिँ लार्जली होटल इन्डस्ट्री, रिजोर्ट्समै हो बढी युनिट वाइज, र त्यसमा पनि क्षति पुग्दाखेरि चाहिँ कता कता अलिकति लगानीकर्ताहरू निरुत्साहित हुने हुन् कि भन्ने डर पनि छ।
जस्तो नेपाल सरकारले पर्यटन क्षेत्रलाई त प्राथमिकता प्राप्त क्षेत्रमै राखेको छ, यस अर्थमा पनि उसले बैङ्क तथा वित्तीय संस्थालाई निर्देशित नै गरेको छ तिमीहरूको कर्जाको सर्टेन पर्सेन्ट चाहिँ यसमा लगानी गर भनेर। यस हिसाबले पनि होटल क्षेत्रमा, पर्यटन क्षेत्रमा चाहिँ ठुलो लगानी छ, होइन? पहिला पनि हामीले लगानी ल्याउँदाखेरि त तिमीहरू सुरक्षित छ, आऊ लगानी गर भनेर उनीहरूलाई ल्याएको हो, तर बिचमा त यस्तो घटना भइदियो। अब होइन, अब पनि तिम्रो लगानी सुरक्षित छ भनेर चाहिँ हामीले आधारहरू के दिन सक्छौँ?
वास्तवमा लगानी भित्र्याउनका लागि दुईवटा चिज चाहिँ प्रमुख रूपमा गर्नुपर्छ जस्तो लाग्छ हामीलाई हाम्रो अनुभवको आधारमा। एउटा चाहिँ के छ भने जे जति भएको लगानी छ त्यो लगानी संरक्षण गर्ने पनि राज्यको दायित्व हो। भइसकेको लगानी अथवा भइरहेको लगानी संरक्षित हुन सकेन र त्यो अलिकति प्रोफिटेबल हुन सकेन भने नयाँ लगानी आउँदैन। नयाँ लगानी आउँदाखेरि उसले पुरानो लगानीकर्ताहरूको फिडब्याककै आधारमा नयाँ लगानी आउने हो। त्यो वातावरण चाहिँ त्यति उत्साहजनक पछिल्ला केही वर्षहरूदेखि थिएन। सायद त्यसैले गर्दा हुनसक्छ हामी कहाँ अलिकति इम्प्याक्टफुल लगानी चाहिँ नआइरहेकै स्थिति थियो।
हजुर।
अझ झनै यस्तो घटनाले त त्यो त्यति राम्रो सन्देश दिएको छैन। तर हामी आशा के गरौँ भने जुन नेपालमा एउटा गुड गभर्नेन्सको, एन्टी करप्सनको इस्यु उठेर यो आन्दोलन भएको छ, यी मुद्दाहरू एड्रेस भए र हामीले चाहिँ विदेशी लगानीकर्ताहरूलाई दिने सेवा, इन्सेन्टिभहरू होइन, छिटो छरितो र फ्रेन्डली भयो भने त फेरि नआउने भन्ने पनि हुँदैन।
हजुर। धेरै देशहरूले नेपालमा घुम्न जाने प्लस नेपालबाट अरू देशमा घुम्न जाने कुराहरूमा पनि भिसामा एकदमै कडाइ गरेको छ, यसलाई कसरी हेरिरहनु भएको छ?
अहिले समग्र रूपमा भन्ने हो भने त्यति उत्साहित वातावरण छैन।
हजुर।
अब अहिले खास गरी तिन चारवटा कन्सर्न छ नेपालमा घुम्न आउनका लागि विदेशीहरूको। त्यो कन्सर्न के के छन् भने एउटा अहिले यही भएको भर्खरै भएको आगजनीका घटनाहरू, दोस्रो केही ठाउँमा भाटभटेनी लगायत केही ठाउँमा भएका लुटपाटका घटनाहरू, त्यसपछि केही कैदीहरू भागेको छन् भन्ने समाचार र केही हतियारहरू पनि अझै फिर्ता भएका छैनन् अथवा तिनीहरूलाई फिर्ता ल्याउन सकिएको छैन भन्ने यी चारवटा फ्याक्टरले गर्दाखेरि चाहिँ अलि त्रासपूर्ण मनस्थितिमै घुम्न आउने इच्छा राख्ने पर्यटकहरू हुनुहुन्छ अहिले।
हजुर।
अब यसलाई हामीले एकदम धेरै पोजिटिभ न्युजहरू सेयर गरेर त्यो सकारात्मक सन्देश प्रवाह गर्नुपर्नेछ। अहिले भर्खरै हामीले नेपाल पर्यटन बोर्डबाट एउटा नेपाल नाउ भन्ने क्याम्पेन पनि चलाएका छौँ। त्यसको मुख्य उद्देश्य नै के छ भने हामीले नेपालीले, नेपालका संस्थाले अथवा नेपाली व्यवसायीले हामी सुरक्षित छौँ, नेपाल नर्मल भयो, घुम्न आउनुहोस्, तपाईँ सुरक्षित हुन्छ भनेर त पत्याउनेवाला छैनन्, अथवा पत्याए पनि त्यो कम विश्वासिलो ठानिन्छ।
छैन। होइन, सेप्टेम्बर 8 सम्म त नेपाल सुरक्षितै थियो नि, 9 गते जल्या हो होइन, आज त सुरक्षित छ, भोलि सुरक्षित हुन्छ है भन्ने एस्योरेन्स चाहियो क्या।
हजुर हजुर। अनि अब त्यो अस्योरेन्स दिनका लागि हामीले अहिले जे जति पर्यटक नेपालमा हुनुहुन्छ, अहिले करिब करिब हाम्रो अनुमानमा 20 देखि 22 हजारसम्म पर्यटकहरू विभिन्न गन्तव्यहरूमा हुनुहुन्छ।
हजुर।
अनि उहाँहरूका रियल टाइम एक्सपिरियन्स नेपालमा उहाँहरूकै प्लेटफर्म थ्रु सेयर गर्ने गरी त्यो अभियान हामीले चलाएका छौँ।
हजुर।
साथसाथै मुख्य पर्यटकीय गतिविधिहरू हुने गन्तव्यहरूबाट हामीले लाइभ पनि गरेका छौँ। त्यो लाइभ चाहिँ विभिन्न अन्तर्राष्ट्रिय पर्यटनसँग सम्बद्ध सङ्घ संस्थाहरू, नेपाली डायस्पोरा, कूटनैतिक नियोगहरू मार्फत पनि ती चिजहरू प्रचारित गरिराखिया छ।
हजुर। हजुर।
र केही अन्तर्राष्ट्रिय मिडिया, ब्लगर्स, इन्फ्लुएन्सर्सहरू पनि हामी बोलाउँदैछौँ। केही आउनु पनि भएको छ नेपालमा, आएर उहाँहरूले नै आफै एक्सपिरियन्स गरेर एउटा पोजिटिभ स्टोरिज दिनुहोस् भन्ने हाम्रो उहाँहरूलाई अनुरोध पनि छ र हाम्रो अपेक्षा पनि छ उहाँहरूले त्यो गर्नुहुनेछ भन्ने। साथसाथै अर्को काम चाहिँ अब हामीले विभिन्न अन्तर्राष्ट्रिय प्लेटफर्महरू जहाँ चाहिँ पर्यटक पठाउने व्यवसायीहरू अथवा चाहिँ ट्राभल एजेन्ट्स, टुर अपरेटर्स, डिएमसिजहरू हुनुहुन्छ, उहाँहरूलाई पनि नेपालको बारेमा सन्देश दिने काम सहभागी भएर गरिरहेका छौँ। आशा गरौँ अब यो अहिले काम गरेर हाम्रो पर्यटनको रिकभरी चाहिँ छिटोभन्दा छिटो हुन सकोस्।
यहाँ पहिलो कार्यकालमा पर्यटन बोर्डको सिइओ हुँदाखेरि 2072 सालतिर लाग्छ, त्यतिखेर पनि नेपाल नाउ भन्ने तपाईँले लन्च गर्नुभएको थियो होइन?
हजुर, हो हो।
मान्छेहरूले के आलोचना गर्यो भने त्यतिखेर पनि नेपाल नाउ, अहिले पनि नेपाल now, innovative हुन सक्नु भएन भन्ने आलोचना गर्यो।
होइन, यसमा के छ भने अब नामका लागि नयाँ गर्ने भन्ने हुँदैन।
हजुर।
केही पनि चिज इनिसिएट गर्दा त्यसको प्रभाव के हुन्छ भन्ने नै बढी महत्त्वपूर्ण कुरा हो। त्यो हिसाबले त्यतिखेर पनि हाम्रो के चाहना थियो भने कुनै पनि गन्तव्यमा क्राइसिस भइसकेपछि त्यहाँ क्राइसिस भइसकेपछि विभिन्न खालका भोइसहरू जान्छ संसारमा।
हजुर।
सरकारले एउटा भन्न आउँछ, निजी क्षेत्रले एउटा भन्न आउँछ, कुटनीतिबाट अर्को भनिरहेको हुन्छ, मिडियाहरूले अर्को भनिरहेको हुन्छ, तर सबैले एउटै चिज भनिदियो भने अनि बल्ल त्यो विश्वास लाग्दो हुन्छ।
हजुर।
त्यसैले नेपाल नाउको हाम्रो मुख्य त्यसको उद्देश्य नै के हो भने हामीले भन्दा भिजिटरले नै, जो बाहिरको मान्छे छ आएर इन्जोय गरिरहेछ भनेपछि त ए उसले गरिरहेछ भने त सिचुएसन पक्कै नर्मल छ भन्ने म्यासेज जान्छ भनेर नि यो सुरु गरेको।
हजुर।
त्यतिखेर हामीले सुरु गर्दाखेरि पनि मलाई लाग्छ Nepal one of the very few countries जसले क्विकेस्ट रिकभरी गर्नेमा परेको थियो। र अहिले पनि हामीलाई आशा छ यसले पक्कै पनि काम गर्छ र यो अभियान यो अभियान चाहिँ तपाईँले हेर्नुभयो भने त्यसपछिका दिनमा र आज पनि संसारका थुप्रै कन्ट्रीहरूले, जस्तो अब इक्वेडरमा एउटा, सरी उसमा इथोपियामा भएको थियो, उहाँले पनि त्यो गर्नुभयो, इन्डोनेसियामा भएको थियो, अरू जहाँ जहाँ क्राइसिस आएको छ यो क्याम्पेनलाई चाहिँ उहाँले नमुनाका हिसाबले I am in Ethiopia now, I am in Ecuador now, I am in Indonesia now भन्ने खालका क्याम्पेनहरू उहाँले पनि चलाइराख्नु भएको छ क्या।
हजुर।
भनेपछि यो संसारकै लागि एउटा नमुना अभियान पनि हो। र हाम्रो मेन उद्देश्य के छ भने सही सूचना जाओस्, यथार्थ सूचना जाओस् र सही समयमा जाओस् र विश्वासिलो ढङ्गबाट जाओस् भन्ने उद्देश्यले नै गरिएको। मलाई लाग्छ यसको प्रभाव पक्कै पनि सकारात्मक हुनेछ।
सर, जस्तो कुनै पनि देश, हाम्रो जस्तो खुला अर्थतन्त्र, कुनै पनि देश टाँट पल्टाउनु भनेको के हो भने त्यसको विदेशी मुद्राको सञ्चय घट्दै जानु र त्यसले चाहिँ वस्तु तथा सेवाको आयात धान्न नसक्ने हिसाबमा पुग्नु हो होइन। हामीले यो विदेशी जुन विनिमय रिजर्भको कुरा, फोरेन एक्सचेन्ज रिजर्भको जुन कुराहरू गर्छौँ त्यसको हिस्ट्रीहरू हामीले हेर्दै गयो भने झन्डै झन्डै 40को दशकसम्म पनि पर्यटन क्षेत्रले गर्दाखेरि चाहिँ नेपालको फोरेन एक्सचेन्ज रिजर्भ चाहिँ एकदमै पर्याप्त थियो होइन। अब त्यसलाई चाहिँ अब अहिले रेमिटेन्सले रिप्लेस गर्दै गएको छ, पर्यटनको त थोरै छ। तपाईँ त नेपाल पर्यटन बोर्डमै जागिरी जीवन पनि सुरु गर्नुभयो, यो बिचको अवधि चाहिँ हामीले हेर्दाखेरि किन खस्किँदै गएको हाम्रो पर्यटन क्षेत्र चाहिँ?
पर्यटन क्षेत्र नम्बर 1 त अब हामीलाई पूर्वाधारकै चुनौती हो।
हजुर
अहिले पनि थुप्रै पर्यटकहरू हुनुहुन्छ जसले चाहिँ नेपाल आउने चाहना राख्नुहुन्छ, तर के छ भने एउटा चाहिँ हाम्रो आउने पहुँच, गन्तव्यसँगको पहुँच एकदमै महँगो छ।
हजुर
यहाँ आउने फ्लाइट्सहरू, फ्लाइट टिकट्सहरू एकदमै महँगो छ, किनभने हाम्रो एउटा मात्र एयरपोर्ट छ। त्यो एयरपोर्टमा पनि सानो छ, त्यति ठुलो क्यापासिटीको एयरपोर्ट होइन काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थल।
हजुर
त्यसमा पनि अधिकांश सिट चाहिँ डोमेस्टिक प्यासेन्जर्स, नेपाली प्यासेन्जरहरूले अकुपाई गर्नुहुन्छ।
हजुर
आजको दिनमा हाम्रो जुन यो काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थल छ, यो क्षमताभन्दा बढी यसले सेवा दिइरहेछ। क्षमताभन्दा बढी प्यासेन्जरहरू यहाँबाट गइराख्नु भएको छ। करिब करिब 80 लाख जस्तो प्यासेन्जर अप डाउन गर्नुहुन्छ यो उसबाट। दुईवटा नयाँ एयरपोर्ट बनायौँ हामीले, तर ती सक्सेसफुली अपरेट हुन सकेका छैनन्।
हजुर हो
त्यो भइदिए भए हामीलाई एउटा नयाँ एभेन्युज खोल्थ्यो। अर्को के छ भने हामी जस्तो देशले कहिलेकाहीँ छिमेकमा भएको पूर्वाधारलाई उपयोग गरेर, सदुपयोग गरेर पनि पर्यटकको सङ्ख्या बढाउन सकिन्थ्यो, सकिने ठाउँ छ त्यो।
हजुर
तर हाम्रो के छ भने आन्तरिक यो बाटोघाटोको पूर्वाधार पनि खास गरी मुख्य गन्तव्य जोडिने पूर्वाधार चाहिँ त्यति बलियो नहुँदाखेरि हामीले धेरै लाभ लिन सकिरहेका छैनौँ।
हजुर
उदाहरणका हिसाबले भन्नुपर्दाखेरि आज नेपाल छिर्ने, नेपालमा चाहिँ के छ भने कुल पर्यटकको 80% जस्तो पर्यटक चाहिँ बाई एयर आउनुहुन्छ, 20% जस्तो चाहिँ बाई ल्यान्ड आउनुहुन्छ। बाई ल्यान्ड आउने अधिकांश पर्यटक चाहिँ भैरवा नाकाबाट आउने हो। अब हामीले भैरवा लुम्बिनीदेखि लिएर काठमाडौँसम्मको बाटो हेऱ्यौँ भने त्यो हिँड्न लायक छैन, खास गरी पर्यटकहरू मैत्री बाटो छैन त्यो।
छैन। हो
त्यसै गरी अब पोखरा जाने बाटो पनि त्यति ऊ छैन, एक्सपान्सनको फेजमा छ। अरू मुख्य गन्तव्य जोडिने बाटोहरू पनि त्यति गतिला छैनन्। अब यो हाम्रो छिटोभन्दा छिटो सक्न सक्यौँ भने, अस्ति भर्खरै म ट्राभल गरेको थिएँ, दाउन्नेको 7-8 किलोमिटर बाहेक अरू बाटो अहिले राम्रो भइसकेको रहेछ रिलेटिभली।
हजुर
र अर्को यो नागढुङ्गादेखि अलि तलसम्मको बाटो ठिक भयो भने त्यसपछि फेरि ठिक छ। त्यसपछि फेरि हामीले हेऱ्यौँ भने मलाई लाग्छ 6 महिनादेखि 1 वर्षमा फेरि हाम्रो पर्यटक सङ्ख्या चाहिँ बढ्न सक्ने देखिन्छ। तर अहिले चाहिँ मुख्य पूर्वाधारकै एउटा कमी हो। दोस्रो चाहिँ के छ भने अलिकति नयाँ लगानीकर्ता, नयाँ सेक्टरको जस्तो लगानी धेरै आयो, तर केमा आयो भने होटलमा बढी आयो।
होटेलमा आयो। हजुर
अब अरू गतिविधि सिर्जनाहरूमा होइन, डेस्टिनेसन डेभलपमेन्टमा त्यस्तोमा चाहिँ धेरै लगानी आएको छैन। इभन टुरिज्ममा पनि नयाँ सेगमेन्ट धेरै छ, जस्तो अब spa related, yoga retreat related, त्यहाँ ठुलो लगानी आयो भने गुणस्तरीय खर्च गर्ने पर्यटकहरू बढी आउँथ्यो।
हजुर
त्यो सेगमेन्ट पनि हामीले चुकिरहेछौँ। अब यो ग्यापहरूमा काम गऱ्यौँ भने फेरि हामी पर्यटन त हिजो पनि हाम्रो त्यत्तिकै बलियो, भोलिका दिनमा पनि त्यत्तिकै बलियो पक्ष त छ नै यो।
हजुर। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले त्यो थेगेन भनेर हामीले भैरवमा चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बनायौँ र पोखरामा पनि क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल बनायौँ होइन। तर चल्न सकेको त छैन, सुरु मात्रै गऱ्यौँ भन्यो भने त त्यसको उपादेयता केही पनि भएन नि त्यत्रो खर्च गरेर।
हो होइन, अब बनिसकेको चिज हामीले त्यसको विकल्प अरू केही सोच्नै हुँदैन। विकल्प मात्रै के हो भने छिटोभन्दा छिटो त्यसलाई चलाउने। चलाउनका लागि 3-4वटा चिज चाहिँ गर्नुपर्ने हुन्छ। हामीले गभर्मेन्टलाई त्यो सुझाव पनि दिएका छौँ होइन। सम्भवतः अब त्यो देखिएला। एउटा त हाम्रो नेपाल एयरलाइन्स जो राष्ट्रिय ध्वजावाहक छ, यसको क्षमता बढ्दा बित्तिकै हाम्रा ती दुईवटा एयरपोर्ट चलाउन सजिलो हुन्छ। आजका दिनमा 12-14वटा फ्लाइट्स आफूसँग हुने हो भने ती दुईवटा एयरपोर्ट चलाउन सकिन्छ र चल्दै गर्दा नयाँ एयरलाइन्स आउने पनि बाटो बन्छ होइन। दोस्रो के छ भने त्यहाँ आउने नयाँ एयरलाइन्सहरूलाई केही इन्सेन्टिभ त हामीले दियौँ होइन, तर त्यो अपुग छ।
हो
सुरुका वर्षहरूमा संसारका धेरै विमानस्थलहरू खोल्दा बित्तिकै चलेका कमै हुन्छन्। त्यसका लागि चाहिँ विशेष पहल गरिनुपर्छ, सुरुका 5-7 वर्ष विशेष इन्सेन्टिभहरू दिनुपर्छ होइन। अब त्यो चिजमा चाहिँ हामीले अलि ढिलो गऱ्यौँ र गरेको चिज पनि त्यति सफिसियन्ट छैन, त्यसलाई अझ बढी गर्नुपर्छ। तेस्रो के छ भने जस्तो अब लुम्बिनीको केसमा हामीले भन्ने हो भने ठुल्ठुला धर्मगुरुहरू जसले आफ्नो ठुलो फलोवरहरू, बुद्धिस्ट गुरुहरू, हाम्रो त्यस्तो व्यक्तित्वहरूलाई ल्याएर केही कार्यक्रमहरू गर्न सक्यौँ भने त्यसले पनि केही न केही हाम्रो प्रमोसन गर्थ्यो। त्यतातिर चाहिँ हामीले बढी सोच्नुपर्छ। त्यही लाइनमा हामीले एउटा टुरिज्म बोर्डको अब एकदम धेरै क्यापासिटी त छैन, तर आफ्नै लेभलबाट केही हुन सकोस् भनेर हामीले नेपाल आसियान टुरिज्म इयर भनेर अहिले केही कार्यक्रमहरू सुरु गर्न थालेका छौँ। त्यो भनेको आसियान कन्ट्रिजमा बुद्धिज्म र बुद्ध रिलेटेड टुरिज्म अट्र्याक्सन्सहरू बढी प्रमोट गर्ने भन्ने लाइनमा सुरु गरेका छौँ। त्यसै गरी अरू सेगमेन्ट वाइज पनि केही क्याम्पेनहरू सुरु गर्दैछौँ। सम्भवतः त्यसले पनि केही न केही कन्ट्रिब्युट गर्ला त्यतातिर।
नेपालमा आउँदाखेरि एयर भाडा पनि संसारको महँगो मध्येमा नेपालमा पर्छ होइन, यो रिजनमै होइन।
हो।
प्लस नेपालमा कतिपय इन्टरनेसनल एयरलाइन्सहरूले, मिडल इस्टको एयरलाइन्सहरूले नेपालमा फ्युल नै भर्न मान्दैन अरे, त्यति महँगो नेपालमा फ्युल छ होइन। पार्किङको हाम्रो त्यस्तै महँगो छ, किन घटाउन नसकेको हामीले त्यो चाहिँ?
अब त्यसमा हामी कहाँ एउटा त अलिकति व्यावसायिक नीति निर्माताहरूमा व्यावसायिक सोचको कमी पनि हो।
हजुर।
अर्को चाहिँ के छ भने अहिले डिसिजन मेकर्सहरू अलिकति फ्युचरमा राम्रो हुन्छ भनेर आज रिस्क लिएर डिसिजन गर्ने क्यापासिटी पनि हाम्रो घटेको पाइन्छ। यही दुईवटा कारण हो जस्तो लाग्छ। यहाँले भनेको ठिक हो। जस्तो अब हामीले पनि केही समय अगाडि त्यो कम्पेरिजन गरेका थियौँ, जस्तो इन्डियाकै केही एयरपोर्टहरू र हाम्रो एयरपोर्टको हेर्ने हो भने अलमोस्ट डबल जस्तो छ त्यो एयर फ्युलहरू, एभिएसनको लागि चाहिने फ्युलहरूको कस्टमा।
हजुर।
पार्किङ र ग्राउन्ड ह्यान्डलिङ पनि हाम्रो महँगो छ। महँगो मात्र होइन कि अब व्यवस्थापनका हिसाबले हामी त्यति चुस्त सर्भिस भनौँ न संसारकै एक्सिलेन्ट हामीले म्यानेजमेन्ट सर्भिस दिइरहेको छौँ, त्यही भएर महँगो छौँ भन्न सक्ने ठाउँ पनि त्यति छैन।
सक्ने ठाउँ छैन।
त्यो हिसाबले त्यति कन्भिन्सिङ छैन। अब काठमाडौँमा त हाम्रो अहिले आफ्नै क्यापासिटीले पनि त्यो चलिरहेकै छ, केही समस्या छैन। तर दुईवटा नयाँ एयरलाइन्समा हामीले त्यो सुविधा दिनुपर्छ र अलि लङ टर्मलाई दिनुपर्छ।
हजुर।
अस्ति पनि गभर्मेन्टले अब केही फीहरू, पार्किङ र ग्राउन्ड ह्यान्डलिङका फीहरू यस्तोमा चाहिँ वेभरहरू चाहिँ स्किम ल्याएको हो। इम्प्लिमेन्टेसनमा अलिकति टाइम लाग्यो, अब चाहिँ त्यो इम्प्लिमेन्टेसनमा जाँदैछ। तर मलाई लाग्छ त्यो अब बाँकी अवधि 1.5 वर्ष मात्रै हुन्छ त्यो घोषणा गरेको, त्यसलाई चाहिँ कम्तीमा पनि 3 देखि 5 वर्षलाई घोषणा गऱ्यो भने अनि स्टेबिलिटीको हामीले एउटा पोलिसी स्टेबिलिटीको म्यासेज पनि दिन सक्छौँ। सम्भवतः नयाँ एयरलाइन्सहरू आउन सक्छन्।
यो एयरपोर्टको केसमा भू राजनीति पनि जोडिएको हो सर, त्यसले पनि पर्यटनलाई असर गरिराखेको छ।
अब त्यो त एयरपोर्ट मात्र होइन कि विभिन्न पाटोहरूमा कतै न कतै त्यो छ कि भन्ने आभास हामी सबैले पाइरहेकै छौँ होइन।
हजुर।
तर त्यो स्वाभाविक पनि हो, त्यो नेपालको केसमा मात्र होइन कि संसारका थुप्रै देशहरूका सन्दर्भमा ती चिजहरू छन्। तर त्यो सिचुएसन फेरि हामीले अब ठिक होला र अनि हामी केही गरौँला भन्ने अवस्था पनि रहँदैन।
हजुर।
यो चाहिँ चलिराख्ने एउटा ऊ हो जस्तो लाग्छ मलाई। सम्भवतः हिजो डिफ्रेन्ट रूपमा थियो होला, आज त्यो भिन्न रूपमा छ, भोलिका दिनमा अर्को रूपमा होला, कुनै कुनै हिसाबले त्यो चलि नै राख्छ। तर यही परिस्थितिमा कति स्मार्टली हामी हाम्रा चिजहरू म्यानेज गर्छौँ, यसमा आफ्नो एक्सपर्टिज र स्मार्टनेस बढाउने हो क्या। अरूलाई दोष दिएर हामी बस्नुभन्दा पनि मलाई लाग्छ त्यो एक्सपर्टिज हामीले बढाउनुपर्छ।
हजुर। पर्यटन बोर्डले विशेष गरेर हुन त अब यो एभिएसन सेक्टर त तपाईँको डोमेनभन्दा बाहिर रह्यो, तर सम्बन्धित भएर हामीले त्यसमा छलफल गऱ्यौँ होइन। पर्यटन बोर्ड आफैले चाहिँ प्रडक्ट डेभलपमेन्टमा पनि काम गर्छ होइन?
हामी कम गर्छौँ त्यसमा। हामी चाहिँ अब ठुलो पूर्वाधारको पैसा हुँदैन, हामीले चाहिँ केही नयाँ आउने इमर्जिङ गन्तव्यहरूमा सफ्टवेयर के अरे सफ्ट इन्टरभेन्सन गर्छौँ, जहाँ चाहिँ अलिकति ब्युटिफिकेसनको, सानसानो ट्रेल मेन्टेनेन्सको होइन, यस्ता चिजहरूमा अब क्षमता अभिवृद्धिको अलिकति त्यस्तो ग्यापहरूमा चाहिँ काम गर्छौँ।
हजुर। हजुर।
बढी जसो हाम्रो नेपाललाई आकर्षक गन्तव्यका हिसाबले यो स्रोत बजारहरूमा स्थापित गर्ने नै मुख्य काम हो हाम्रो। अर्को चाहिँ के छ भने निजी क्षेत्र को बिजनेस प्रमोसनमा पनि हामी विभिन्न प्लेटफर्महरूमा निजी क्षेत्रलाई लिएर B2B कन्ट्याक्ट्सहरू डेभलप गराउने कामहरू गर्छौँ।
हजुर। हजुर। रिजनल मार्केटमा अहिले नेपालको अवस्था कस्तो छ सर पर्यटनको?
रिजनल मार्केटमा नेपाल एज अ गन्तव्य पनि राम्रो छवि हो हाम्रो। र अर्को के छ भने टुरिज्म बोर्डलाई पनि मान्छेले एउटा नमुना संस्था कै हिसाबले लिन्छन् र निजी क्षेत्रसँग यति घनीभूत ढङ्गबाट यति सहयोगी भएर भूमिका खेलेका
हजुर।
एनटिओजहरू, राष्ट्रिय पर्यटन सङ्गठनहरू संसारका धेरै कम देशमा छन्। त्यो हिसाबले एउटा नमुनाकै हिसाबले लगिन्छ खास गरी बाहिर चाहिँ होइन। अब भित्र चाहिँ हामीलाई के छ भने मेबी पर्यटन बोर्डले त्यो बुझाइ बढाइदिन नसक्या होला। पर्यटनका सन्दर्भमा सबै चिज गर्ने पर्यटन बोर्ड नै हो भन्ने खालको बुझाइ बन्दाखेरि हाम्रो आलोचना पनि हुने गरेको छ। अब पर्यटनसँग रिलेटेड पूर्वाधारको कमी हुँदा अथवा कहीँ संस्कृतिको संरक्षण नहुँदा अथवा चाहिँ कहीँ सरसफाइका इस्युजहरू हुँदा जेसुकैमा पनि पर्यटन बोर्डलाई जोडेर मान्छेहरूले अपेक्षा राख्ने अथवा चाहिँ भएन भनेर क्रिटिसाइज गर्ने कामहरू छ। तर हाम्रो सीमित दायरा छ, सीमित दायराभित्रको पर्फर्मेन्स जज गर्नेहरूले चाहिँ राम्रै गरिरहेको भन्नुहुन्छ।
हजुर, त्यो एउटा गीतको याद आउँछ कि सर मलाई, त्यो खोलीको छेउमा तिर्खायो सानो खोलीको घेगरू मायालु मनलाई बुझ्या छु मैले बुझेर के गरौँ भन्छ नि। त्यो हामी खोलीको छेउमा छौँ कि हाम्रो उत्तरतिर पनि अर्बौँ जनसङ्ख्या छ होइन, दक्षिणतिर पनि अर्बौँ जनसङ्ख्या छ, तर हामी चाहिँ 10 लाख पर्यटकको लागि काकाकुल हुने प्यासी हुनुपर्ने अवस्था छ। के भएर हामीले तान्न सकिराखेका छैनौँ?
होइन, पर्यटक चाहिँ त के छ भने यताउता जनसङ्ख्या भएर त्यो पानी उम्लेर बग्या जस्तो हुँदैन होइन।
हजुर
अब पर्यटन भने चाहिँ के छ भने एकदमै त्यो मान्छेले झट्टै हेर्दा यो एउटा सामान्य विषय हो, तर एकदम प्राविधिक ऊ पनि छ कि यसमा। जस्तो एउटा पर्यटकलाई म कहिलेकाहीँ छक्क के पर्छु भने नेपालमा कतिपय ठाउँमा अहिले हामी कहाँ 700 प्लस नगरपालिका पालिकाहरू छन् होइन, सातवटा प्रदेशहरू छन्, सबैको चाहना छ पर्यटकीय ठाउँ होस्, पर्यटकीय गन्तव्य होस् भनेर।
हजुर
तर पर्यटक भने चाहिँ कस्तो भने जहाँ फिजिबल छ, जहाँ पर्यटकलाई चाहना हुन्छ त्यहाँ जाने हो क्या।
हजुर
त्यही भएर हामीले आउन खोज्ने पर्यटकका लागि एउटा प्रतिस्पर्धी वातावरण बनाउने हो, यहाँ चाहिँ आउन लायक आकर्षक वातावरण बनाउने हो। वातावरण नबनाएर ठुलो मास छ भनेर वातावरण र बाटो होइन, ती दुइटै चिज हामी कहाँ अहिले त्यति भनौँ न त्यो पर्यटक मैत्री भइसकेका छैनन्।
हजुर
त्यो हिसाबले जनसङ्ख्या मात्र भएर हामीलाई त्यो पक्कै पनि एउटा प्लस पोइन्ट त हो, तर त्यो प्लस पोइन्ट हुँदाहुँदै भित्र हामीले गर्नुपर्ने प्रिपेयर्डनेस हुन्छ नि, त्यो प्रिपेयर्डनेसमा चाहिँ हामी अझै त्यो लेभलमा पुगिसकेका छैनौँ।
हजुर हो। पर्यटन प्रवर्धन गर्ने भनेर अधिकांश गाउँपालिकाहरूले भ्यू टावरहरू बनाइराखेका छन्।
हो, त्यही म अहिले अघि भन्न खोजेको त्यही थियो। जस्तो आजका दिनमा हाम्रो स्पष्ट बुझाइ हुनुपर्ने के हो भने भएकै पर्यटकीय गन्तव्य अहिले स्थापित गन्तव्य हो भनौँ न एक हिसाबले, जहाँ 10,000भन्दा बढी पर्यटक जान्छन् अथवा 5,000भन्दा बढी विदेशी पर्यटक जान्छन्, त्यही ठाउँलाई एउटा अन्तर्राष्ट्रिय स्तरको बनाउँ न त भनेर लाग्या भए बेटर हुन्थ्यो।
हजुर हजुर
अहिले हामीले देशैभरि एकैपल्ट पर्यटकीय गन्तव्य बनाउँछौँ भनेर स्रोतको एक खालको सही सदुपयोग चाहिँ भएको छैन र त्यसले चाहिँ कहीँ गन्तव्य पनि विकास भएको हामी पाउँदैनौँ होइन।
हजुर
अब पूर्वाधार हेऱ्यौँ भने थप पर्यटक बढाउन सक्ने पूर्वाधार पनि हामीसँग बढाएको छैनौँ।
हजुर।
त्यो हिसाबले कता कता मिसम्याच जस्तो चाहिँ छ।
जस्तो हामी प्रशंसा चाहिँ देशको धेरै गर्छौँ, त्यो गर्नु पनि पर्छ आफ्नो देशको होइन। बुद्धको देश भन्छौँ, सगरमाथाको देश भन्छौँ, तर श्रीलङ्कामा त न बुद्ध जन्मेका हुन् न सगरमाथा छ होइन। अरबमा मान्छेहरू बालुवा खेल्न जान्छन्। हामीसँग यति चिज हुँदा हुँदै पनि हामी कहिले पनि त्यो स्तरमा पुग्नै सकेनौँ नि। त्यसमा एक दुई टिन गरेर हामीले गऱ्यौँ भने के कारणले त्यस्तो भएको हुन्छ सर?
एउटा त हामी कहाँ कस्तो भने लामो समयदेखि हेर्ने हो भने जस्तो 18-20 वर्षभन्दा अगाडि चाहिँ हाम्रो पर्यटन चाहिँ यो एरियामै एकदमै राम्रो मानिन्थ्यो।
हजुर हजुर
नेपाल भने एउटा नमुना, किनभने कति कति 60-70 वर्ष भयो नेपाली निजी क्षेत्रले, नेपालको पर्यटकीय निजी क्षेत्रले अन्तर्राष्ट्रिय पर्यटकहरू ह्यान्डल गरेको अनुभव, यति बलियो अनुभव लिएर बसेको यता साउथ एसियामा, एसियन कन्ट्रिजमा कमै देश छन् होइन।
हजुर हजुर
त्यो एकदमै प्लस पोइन्ट थियो हाम्रो। पछिल्लो दिनमा के भयो भने जस्तो नीतिगत अभ्यासकै हिसाबले हेऱ्यो भने 40-45 वर्ष अगाडि नै पर्यटकका लागि छुट्टै एउटा हरियो नम्बर प्लेट भएको सिस्टम को प्रोभिजन हुनु, पर्यटकको सुरक्षाका लागि पर्यटक प्रहरीको व्यवस्था हुनु होइन, अनि विभिन्न यो रेगुलेसन्सहरू आउनु सेक्टर सेक्टरकै पनि, अब यी सबै चिजहरू चाहिँ हामीले एकदमै राम्रो पर्यटकलाई महत्त्व दिएर गरिएका चिज हुन् कि।
हजुर हजुर
तर पछिल्लोमा किन हुन सकेन भने हाम्रो एउटा राजनैतिक स्थिरता नहुन सक्दाखेरि यो भन्दाखेरि भाषणमा जहिले प्रायोरिटीमा छ भन्ने भयो, तर खास कार्यक्रमगत प्रायोरिटीहरू चाहिँ हुन सकेनन्।
हजुर
यसको अर्को पाटोमा चाहिँ के भयो भने जे जति हाम्रो स्रोतहरू छ त्यो स्रोतहरू चाहिँ सही सदुपयोग हुन सकेन, छरियो कि बजेटहरू।
हजुर
यो कारणले चाहिँ एउटा हुन नसकेको हो। एउटा भनौँ न डिस्टिङ्क्ट इमेजसहित हामीले ब्रान्ड इमेजसहित हिँड्न सकेनौँ, त्यहाँ चाहिँ चुकेको पाइन्छ।
हजुर
तर त्यसलाई चाहिँ फेरि हामीले ट्र्याकमा ल्याउन सक्यौँ भने, र अब एउटा राम्रो पनि के छ भने पहिलेभन्दा जस्तो अब हामीलाई विगत लामो 50-60 वर्षदेखि नेपालको छवि नेपाल एउटा पर्वतीय गन्तव्य हो, साहसिक गतिविधि मात्र हुने गन्तव्य हो भन्ने थियो।
हजुर हजुर
अहिले चाहिँ एक्सपेरिएन्सियल टुरिज्म भन्छौँ हामी होइन। अब अलिकति आफूले जिन्दगीमा अनुभूत नगरेका गन्तव्यहरू र गतिविधिहरूमा संलग्न हुने त्यो प्रचलन बढ्दो छ संसारभरि नै। अब यस्तोमा चाहिँ नेपाल जस्तो देशको भविष्य पर्यटनका सन्दर्भमा भन्ने हो भने एकदम बलियो सन्दर्भ के अरे भविष्य छ। तर त्यसका लागि चाहिँ फेरि पनि हामीले केही चिजहरू फिक्स गर्नुपर्छ। ती फिक्स गऱ्यौँ भने हिजो नसके पनि भोलिका दिनमा चाहिँ हामीले पक्कै राम्रो गर्न सकिने अवस्था चाहिँ छ।
हजुर, हामी देशभित्रै पनि अहिले घुम्ने प्रचलन त भएको छ होइन। जस्तो हाम्रो विदेशी मुद्रा केमा खर्च हुन्छ भन्दाखेरि एउटा त आयातमा हुन्छ होइन। आयातपछि चाहिँ हामी सबैभन्दा बढी हामी बाहिर गएर हामी घुमिरहेको हुन्छौँ होइन, बाहिरतिर त हामी घुमिराखेका हुन्छौँ। देशभित्रै नेपालीले घुम्ने वातावरण सिर्जना गर्नका लागि त्यो इकोसिस्टम बनाउनको लागि के गर्नुपर्छ?
नेपालमा अहिले पछिल्लो 18-20 वर्षमा हामीले हेऱ्यौँ भने नेपालीहरूको घुम्ने ऊ चाहिँ एकदम धेरै बढेको हो।
धेरै बढेको छ।
त्यो चाहिँ मान्छेले कल्पना गरे भन्दा बढी भएको हो। र यसको ऐतिहासिक पृष्ठभूमि, पर्यटन विकासको ऐतिहासिक पृष्ठभूमि पनि हामीले हेऱ्यौँ भने अरू देशहरूभन्दा हाम्रो उल्टो छ। जस्तो विदेशमा के छ भने पहिला आन्तरिक पर्यटन बलियो हुन्छ, जस्तो इन्डिया चाइनै हेऱ्यौँ भने, अरू देशहरूमा हेऱ्यौँ भने पहिला आन्तरिक पर्यटन नै बलियो, जुन अहिलेसम्म पनि बलियो छ। त्यसपछि रिजनल टुरिज्म बलियो, त्यसपछि बल्ल लङ हल टुरिज्म बलियो हुन्छ कि। हामी कहाँ चाहिँ हाम्रो पर्यटनको सुरुवातै लङ हल टुरिज्मबाट भएको छ। टाढा टाढाबाट पर्यटकहरू आउने, हिमाल पदयात्रा आदि इत्यादिको लागि आउने। त्यसपछि बिचमा हाम्रो अलिकति कनेक्टिभिटी बढ्दाखेरि चाहिँ सर्ट हल डेस्टिनेसनमा हाम्रो पर्यटन बढ्यो र बिचमा क्राइसिस आइसकेपछि बल्ल हाम्रो आन्तरिक पर्यटन बढ्न थालेको होइन। अब त्यो हिसाबले अहिले चाहिँ अब राम्रै भएको छ।
हजुर
आन्तरिक पर्यटन बढाउनलाई मलाई लाग्छ अझै पनि हामीले हुन त आजका दिनमा, हिजोका दिनमा त आन्तरिक पर्यटन पर्यटकै होइनन् भनेर चाहिँ कतिपय पर्यटकीय गन्तव्यमा होटल पनि नपाउने अवस्थाबाट आज त्यो परिवर्तन भएको छ। त्यो अझ फुल्ली भइसकेको छैन।
हजुर
त्यसमा चाहिँ अलिकति माइन्डसेटमा चेन्ज ल्याउनु पर्ने देखिन्छ। अर्को चाहिँ के छ भने बढी जसो नेपाली पर्यटकहरू यो गन्तव्य र गतिविधिहरूमा इङ्गेज हुने भन्दा पनि खानपिन रिलेटेड एक्टिभिटिजमा चाहिँ बढी खर्च गर्ने छ। उहाँहरूको चाहिँ यो गतिविधि रिलेटेड खर्च बढाउने तर्फ पनि हामीले केही अलिकति पहल गर्नुपर्ने देखिन्छ। तेस्रो के छ भने नेपाली पर्यटकहरू बढ्दै गर्दा, खास गरी युवा पर्यटकहरू बढ्दै गर्दा अहिले अब भिजुअल उसमा चाहिँ धेरै फोटोहरू राख्ने उ गर्ने, तर ट्रेकिङ ट्रेलहरूमा प्लास्टिकहरू, बोटल्सहरू होइन, अब यस्तो यस्तो त्यस्तो ऱ्यापर्सहरू फालिएको चाहिँ धेरै देखिन्छ कि।
हजुर
यतातिर पनि अलिकति सचेतना अभियान चलाउनु पर्ने हामी देख्छौँ। र तेस्रो पाटो के छ भने आन्तरिक पर्यटनको सन्दर्भमा मैले कुरा गरेँ, अलि तयारी नगरेर जाने। जस्तो मानव कुनै एउटा गन्तव्यमा गयौँ, त्यहाँ चाहिँ 20-25 जना मात्रै अकोमोडेट गर्न सक्ने क्यापासिटी छ भने क्यालकुलेट नगरी जाने, 50औँजना पुग्दिने, पछि खाना बस्नको झुर ठाउँ रहेछ भन्यो फेरि फर्क्यो। यस्तो खालका समग्रतामा त होइन, तर कता कता यस्ता चिजहरू पनि देखिएका छन्।
हजुर
अब यसरी क्यालकुलेट गरेर नजाँदाखेरि चाहिँ कहिलेकाहीँ दुर्घटनामा पर्ने होइन, अब गन्तव्यप्रतिको छवि बिग्रिने यस्ता चिजहरू पनि यतातिर पनि अलिकति सचेत हुनुपर्छ जस्तो लाग्छ मलाई। बिस्तारै त्यो म्याच्योर हुँदैछ, सम्भवतः केही वर्षमा त्यो राम्रो भएर आउला।
हजुर। लङ टर्ममा त हामीले सबै पोटेन्सियल अनलिस गर्ने नै हो, सबै ठाउँमा हामीले दिने हो होइन।
डेफिनेटली हो त्यो।
तर अबको 5-10 वर्षमा हामीले नेपालमा दुई चारवटा कुराहरूलाई ब्रान्ड बनाएर मार्केटिङ गर्ने, अर्थात् त्यो ब्रान्ड बनाएर त्यसलाई अगाडि बढाउने भने त्यो के के कुरामा हामीले बनाउन सक्छौँ?
अहिले अब हामीले यो एक्सपिरियन्सियल टुरिज्मका हिसाबले अगाडि बढाउनलाई लाइफ टाइम एक्सपिरियन्स भन्ने थिममा नेपाललाई पोजिसनिङ गर्दैछौँ।
हजुर
अब लाइफ टाइम एक्सपिरियन्स भन्दा बित्तिकै अहिले हाम्रो हिमाल त अलरेडी धेरै जसो प्रमोटेड छ नै, हिमाल र एडभेन्चर होइन। हिमालको एडभेन्चर भ्यालु बढिगएको छ, हामीले हिमालको स्पिरिचुअल भ्यालु पनि त्यत्तिकै स्ट्रङ छ, त्यसलाई पोजिसनिङ गर्न खोज्दैछौँ। अर्को हाम्रो एकदम रिच यो हेरिटेज छ, त्यो हेरिटेजको पनि हामी प्रवर्धन गर्न खोज्दैछौँ। अर्को चाहिँ फेस्टिभल्सहरू नेपालमा अत्यन्त पावरफुल फेस्टिभल्सहरू छन् होइन, यी चिजहरू प्रमोसन गर्दैछौँ। अस्तिदेखि हामीले सुरु पनि गरेका छौँ विभिन्न फेस्टिभल्सहरूको लाइभ गर्ने, इन्द्रजात्रा लगायत अरू अरू विभिन्न फेस्टिभल्सहरूको होइन।
हजुर
अब नेपाल art and culture festival भनेर काठमाडौँमा 21 दिनको नगरपालिका, नेपाल आर्ट काउन्सिल लगायतको सहकार्यमा त्यो पनि हामीले सुरु गरेका थियौँ। यो पनि एउटा अभियान छ। अर्को एकदमै बलियो भइकन पनि त्यति धेरै प्रचारित हुन नसकेको र लाभ लिन नसकेको हाम्रो यो वाइल्ड लाइफ टुरिज्मको सेगमेन्ट पनि छ।
हजुर
यति सानो ठाउँमा यति भेराइटीको वाइल्ड लाइफ हामीले अन्त ऊ चाहिँ कमै पाइन्छ।
कमै पाइन्छ। हजुर
ल्यान्डस्केप आफैमा एउटा विविधतापूर्ण ल्यान्डस्केप हो होइन।
हजुर।
यस्ता यस्ता चिजहरू 8-10वटा चिज आइडेन्टिफाई गरेर हामीले डिफ्रेन्ट मार्केट सेगमेन्टमा डिफ्रेन्ट थिमसहित जाँदैछौँ।
टिकटकसँग पनि यहाँले सहकार्य गर्नुभएको छ, यसको बारेमा बताइदिनुहोस्।
हजुर, टिकटकसँग वास्तवमा अहिले संसारमा एउटा लार्जेस्ट इङ्गेजमेन्ट भएको प्लेटफर्म हो र त्यो प्लेटफर्म चाहिँ फेरि कस्तो भने इजी, चियरफुल, ह्याप्पी कन्टेन्टहरू एक्सचेन्ज हुने प्लेटफर्म हो।
हो।
हामीले एमओयु साइन गरेर यो डिसेम्बरसम्म एउटा क्याम्पेन चलाएको थियौँ। अब अनफर्चुनेटली त्यो अस्ति प्रोटेस्ट भएकै दिन कन्टेन्ट क्रिएटरहरूलाई तालिमको व्यवस्था पनि गरेका थियौँ 3 दिनको, त्यो क्यान्सल भएको छ, फेरि रिस्टार्ट गर्दैछौँ। र एउटा डेडिकेटेड एप फिड हुन्छ त्यो, त्यसमा चाहिँ हामीले हाम्रा अट्र्याक्सन्सहरू, एक्टिभिटिजहरू फिड गर्ने हो। अनि नोभेम्बरमा अलिकति सेलिब्रिटी इन्फ्लुएन्सर्सहरू पनि आउने कार्यक्रम छ, उहाँहरू आएर पनि विभिन्न गन्तव्य गतिविधिहरू मार्फत प्रचार गर्ने भन्ने छ। त्यसरी सिरिज अफ प्रोग्रामहरू राखेका छौँ। त्यो लगायत अरू अरू अनलाइन प्लेटफर्महरूसँग पनि हामी सहकार्य बढाउँदैछौँ।
कन्टेन्ट क्रिएटर चाहिँ कसरी छान्नुहुन्छ हजुर?
कन्टेन्ट क्रिएटर हामी अब एउटा सानो एउटा नोटिस निकाल्छौँ। नोटिस निकालेपछि अलिअलि टुरिज्ममा फ्लेभर भएको, पास्ट ब्याकग्राउन्ड भएको, टुरिज्ममा इन्ट्रेस्ट भएको केही क्रेडेन्सियल्सहरू राखेर लिन्छौँ। अनि उहाँहरूले चाहिँ ट्रेन भइसकेपछि उहाँहरूले फिड गर्नुहुन्छ। त्यो
बाहिरकोलाई चाहिँ कसरी इन्फ्लुएन्सरहरूलाई बाहिरको?
बाहिरको त टिकटकले नै छानेर पठाउनुहुन्छ। अब हामी चाहिँ विभिन्न डेस्टिनेसनको अफर दिन्छौँ अनि लोकल होस्ट चाहिँ हामी गर्छौँ, पठाइदिने काम चाहिँ टिकटकको हेड अफिसले गर्छन्।
जस्तो 3 तहको सरकार छ सर हाम्रो होइन, हामी सबैले कहाँनिर चाहिँ समन्वय गर्न सक्छौँ? जस्तो आफआफ्ना छरिएका कार्यक्रम भए।
सबभन्दा त हामीले समन्वय गर्नुपर्ने के छ भने एउटा यो रिसोर्स, किनभने हामी एकदम धेरै पुँजी भएको देश होइन, होइन? जे जति पुँजी छ त्यसको अधिकतम सदुपयोग कसरी गर्ने भन्नेमा एउटा समन्वयात्मक काम चाहिँ हामीले गर्नुपर्छ डेस्टिनेसन डेभलपमेन्टका सन्दर्भमा। अर्को के छ भने यो पर्यटकीय गन्तव्यहरू यो सरी मार्केटिङ प्रमोसनमा चाहिँ अब धेरै ठाउँ छरिनुभन्दा सिलेक्ट गरेर ती एरियाजलाई हाइलाइट गर्ने गरी मार्केटिङ गर्नुपर्ने एउटा छ। अर्को के छ भने कतिपय पालिका अथवा प्रदेशहरूमा एकदमै धेरै उत्साह छ, रिसोर्स पनि राम्रै छ उहाँहरूसँग होइन, तर ट्याक्कै यो अन्तर्राष्ट्रिय पर्यटन कसरी विकसित हुन्छ, कहाँबाट आउँछन्, सेगमेन्टहरू के हुन्, कसरी ल्याउने भन्ने विज्ञता चाहिँ काठमाडौँको निजी क्षेत्रसँग छ। काठमाडौँको निजी क्षेत्रको विज्ञता र उहाँहरूको उत्साह अथवा चाहना जोडिदिन सकियो भने त्यसले चाहिँ छिटो इम्प्याक्ट ल्याउँछ। त्यहाँतर्फ पनि हामीले केही कामहरू थालेका छौँ र त्यसले मलाई लाग्छ एज अ मोडल त्यसले केही न केही रिजल्ट ल्याउला।
हाम्रो यो वित्तीय साक्षरता विशेष भएको भएर पनि पर्यटकले नेपालमा खर्च गर्ने वातावरण कस्तो पाउनु भएको छ?
खर्च गर्ने वातावरण छ होइन, तर अझै पनि हामीले कस्तो छ भने त्यति धेरै पर्यटकलाई खर्च गराउने ठाउँहरू चाहिँ छैनन् कि, किनभने टुरिज्म भने एउटा इनोभेसन, क्रिएटिभिटी खोज्ने इन्डस्ट्री पनि हो। जस्तो भनौँ न, एउटा उदाहरण दिनु पर्दाखेरि हाम्रो उद्यमशीलता कस्तो देखिया छ भने मानव एउटा रेस्टुरेन्ट छ, त्यहाँ चाहिँ मोमो सेल हुन्छ भने अर्कोले पनि मोमो नै सेल गर्ने, अर्काले दिएको भन्दा अलिक सस्तो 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 गर्दै गर्दै कि नयाँ चिज चाहिँ केही सिर्जना, त्यही मोमोको पनि नयाँ परिकार बनाएर अझ भ्यालु बढाएर दिउँ भन्ने खालको सोचाइ चाहिँ कम छ। त्यो भएर चाहिँ अहिले हामीले के छ भने एउटा त अलिकति हामीले पूर्वाधार र सुविधा बढाउनु पर्छ नेपालमा खर्च गराउनलाई। अर्को चाहिँ विभिन्न खालका क्रिएटिभ एक्टिभिटिजहरू क्रिएट गर्नलाई पनि इन्सपायर गर्नुपर्ने छ कि। अब त्यसका लागि केही स्टार्टअपहरू सुरु गर्नुपर्छ जस्तो लाग्छ। अब त्यो पनि हामीले मेरो अघिल्लो टेन्योरमा हामीले एकपल्ट सुरु गरेका थियौँ। 16जना सिलेक्ट हुनुभएको थियो, जसमध्ये दुईवटा तिनवटा कम्पनी चाहिँ अहिले पनि कन्टिन्यू गरिराख्नु भएको छ। त्यो चिजहरू चाहिँ सुरु गऱ्यौँ भने मलाई लाग्छ त्यसले काम गर्छ। जस्तो एउटा उदाहरणकै हिसाबले हो नगरकोट होइन, नगरकोटमा करिब करिब 100वटा जति होटलहरू छन्। अब गएको पर्यटकले त्यहाँ सनसेट र सनराइज हेर्ने र अलिकति वाक गर्ने बाहेक अरू एक्टिभिटिजहरू पनि आउन सक्छ नि त होइन, अरू क्रिएटिभ एक्टिभिटिजहरू त्यहाँतिर क्रिएसनमा हाम्रो त्यति उ छैन क्या। त्यस्ता चिजहरू चाहिँ आयो भने युवाले एउटा रोजगारी पनि पाउनुहुन्छ र पर्यटकलाई पनि के हुन्छ भने नयाँ टेस्ट हुन्छ नेपालको र खर्च गर्ने ठाउँहरू पनि बढ्छ। अल्टिमेट बेनिफिट त नेपालले नै पाउने हो त्यसबाट।
हामीले नगदै बोक्नुपर्ने अहिले पनि बाध्यता छ कि पेमेन्टको चाहिँ अन्तर्राष्ट्रिय हजुर
पेमेन्टमा समस्या छ। खास गरी अब सबभन्दा ठुलो स्रोत बजार इन्डिया हो।
हो
इन्डियाबाट अझै पनि हामी कहाँ यो अनलाइन पेमेन्टहरू एकदम धेरै सहज हुन सकेका छैन। अब भन्दाखेरि अस्ति हामीले 5000 USD 4 लाख IC बराबर क्यासै पनि हामी बोकेर आउन सक्छौँ भनेर चाहिँ भन्ने खालको भयो।
हजुर हजुर
तर अस्ति भर्खरै म केही दिन अगाडि नै इन्डिया बोर्डर क्रस गर्दाखेरि यता महेन्द्रनगरबाट त्यहाँ 25,000भन्दा बढी मेरो एकजना साथीसँग थियो क्यास, 40,000 जस्तो, तर उहाँलाई यो 25,000भन्दा बढी लान मिल्दैन भनेर रोक्यो कि।
हजुर
यता नीतिगत हिसाबले हाम्रो त्यो खुल्यो भने, तर बर्डरमा प्र्याक्टिसमा चाहिँ त्यो आइसकेको छैन कि। यस्ता यस्ता खालका असहजता छन्। अर्को के छ भने जस्तो अब स्रोत बजारकै हिसाबले बङ्गलादेश 50,000भन्दा बढी पर्यटक आउने गन्तव्य भइसक्यो। अब तर उनीहरूको करेन्सी चाहिँ अझै पनि त्यो कन्भर्टिबल करेन्सी भइसकेको थिएन होइन।
हजुर
अब त्यसले पनि खर्च गर्ने एउटा सहजता दिँदैन।
हजुर
अब त्यसलाई चाहिँ हुँदैछ अथवा भइसक्यो भन्ने मैले सुनेको थिएँ, त्यो चेक गर्नुपर्नेछ। यस्ता यस्ता चिजहरू चाहिँ अलिक सहजता ल्याउनुपर्छ। इभन भिजा पनि संसारका धेरै देशहरूमा अनलाइन भिजा, ई पेमेन्टबाट हुने यस्ता चिजहरू भइसकेका छन्।
हजुर हजुर
हामी यहाँ त्यो त्यति सहज अझै भइसकेको छैन। यता यस्ता चिजहरू चाहिँ जति सहज बनायो त्यति धेरै गन्तव्यभित्र हुने खर्चहरू चाहिँ पर्यटकहरूको बढ्छ।
हजुर। नेपाललाई उकास्ने कृषि, ऊर्जा र पर्यटन भन्छौँ हामी होइन। कृषिमा त अब ठुलो ठुलो अब त्यो इन्डस्ट्रियलाइज नै हुनुपर्छ, त्यो लेभलको मसिन हुनुपर्छ, त्यो लेभलको म्यानुफ्याक्चरिङ प्रविधिहरू हुनुपर्छ होइन। त्यसको लागि पनि ठुलो ह्युज इन्भेस्टमेन्ट चाहिन्छ। अब त्यो ऊर्जाको लागि त 1 मेगावाट निकाल्न 1 अर्ब लाग्छ भन्छ होइन। पर्यटन चाहिँ सस्तो हो त्यो दुईवटा चिजमा।
पर्यटन सबैभन्दा उपयुक्त र एकदमै हाइएस्ट प्राथमिकता पाउनुपर्ने सेक्टर हो।
हजुर हजुर
किनभने नि अहिले संसारले ग्रिन इकोनोमी प्रमोट गरिरहेछ होइन, खास गरी यो क्लाइमेट चेन्जको कन्टेक्समा। अब पर्यटन एउटा यस्तो विधा हो, एउटा यस्तो उद्योग हो जसले चाहिँ ग्रिन इकोनोमी प्रमोट गर्छ हेर्नु होइन।
हजुर
खास गरी हामी जस्तो गन्तव्य त अझै धेरै। र अर्को के छ भने रोजगारका हिसाबले हेर्ने हो भने अहिले पनि जिडिपीमा कन्ट्रिब्युसन चाहिँ हामी 2-3% भन्छौँ। अब डब्लुटिटिसीले त अलि बढी भनेको छ होइन, तर रोजगारमा चाहिँ हाम्रो 7-8% भन्दा बढी कन्ट्रिब्युसन छ प्रत्यक्ष रोजगार होइन। अब फेरि टुरिज्म भने एउटा यस्तो इन्डस्ट्री हो जो चाहिँ लार्ज इन्डस्ट्री चाहिँ एसोसिएट गर्छ क्या अहिले, ह्यान्डिक्राफ्टको, सपिङको, फुडको होइन, यस्ता थुप्रै इन्डस्ट्री, ट्रान्सपोर्टको, यस्ता थुप्रै इन्डस्ट्रीहरू चाहिँ चलायमान बनाउँछ टुरिज्म इन्डस्ट्रीले।
हजुर
त्यो हिसाबले पनि यसको इम्प्याक्ट चाहिँ बढी हुन्छ। अर्को हामी जस्तो देश जहाँ चाहिँ एक्सपोर्ट इन्डस्ट्री कम छ र घट्दै गएको छ, त्यस्तो सन्दर्भमा फरेन एक्सचेन्ज अर्निङको लागि पनि बेस्ट इन्डस्ट्री हो यो।
हो, एकदम गाह्रो। हजुर,
त्यो हिसाबले सबै हिसाबले विन विन इन्डस्ट्री हो यो होइन।
बजारलाई पनि चलायमान बनाइराख्नको लागि एकदमै राम्रो हो नि यो।
एकदम एकदमै एकदम। र त्यो बाहेक चाहिँ कन्ट्रीको इमेज हुन्छ नि, एउटा गुड इमेज।
हो, सफ्ट डिप्लोमेसीको
कुनै पनि देश पर्यटकीय देश भन्दा बित्तिकै त्यो सब त्योप्रति चाहिँ एउटा पोजिटिभ सद्भाव आउँछ मान्छेहरूको। त्यो हिसाबले पनि यो एउटा महत्त्वपूर्ण चिज हो। र त्यसैले हामी भन्छौँ पर्यटनले सबैभन्दा बढी प्राथमिकता पायो भने सबैभन्दा दिगो रूपले समृद्ध बनाउन सक्ने क्षेत्र चाहिँ पर्यटन नै हो।
यसलाई त हामीले जान्यो भने सफ्ट डिप्लोमेसीको रूपमा पनि प्रयोग गर्न सक्छौँ नि होइन।
एकदमै एकदमै हो।
हाम्रो पुस्तालाई चाहिँ यो हिमालमा हिउँ देख्ने अन्तिम पुस्ता हुनसक्छ भन्छ होइन। हामीले चाहिँ बिकाउने खालको मात्रै गरेको, टिकाउने खालको नगरेको भन्ने गुनासो पनि छ। कसरी लिनुहुन्छ यसलाई?
होइन, पक्कै पनि पछिल्ला दिनमा हामीले हेऱ्यौँ भने हाम्रो एउटा ठोस भिजन अनुसार हाम्रा कामहरू भएको छैनन्, त्यो सत्य हो होइन।
हजुर
अब त्यति धेरै हामीले होमवर्क गरेर प्लान बनाएर प्लान बनेको प्लानमा स्टिक भएर काम गर्ने प्रचलन पनि हाम्रो छैन, एडोकिजममा बढी भइरहेको जस्तो देखिन्छ।
हजुर।
अब त्यो चिजहरू चाहिँ कन्ट्रोल हुनुपर्छ। त्यो चिज कन्ट्रोल भएन भने त्यसले राम्रो परिणाम चाहिँ ल्याउँदैन।
पर्यटन क्षेत्रमा लागेर पर्यटन बोर्डमा बस्दाखेरि सबैभन्दा बढी गुनासो आउने के कुरामा हुन्छ हजुर?
सबैभन्दा बढी गुनासो चाहिँ हामीलाई भनौँ न विदेशी पर्यटकहरूले भन्ने चाहिँ एउटा पूर्वाधारकै अवस्थामा हो। र एउटा बाहिर नेपालको छवि के छ भने सामुदायिक हिसाबले होइन, कहीँ पनि लुटपाट नहुने, यस्तो नहुने, एकदम हस्पिटेबल, एकदम राम्रो छवि छ। तर बाटोहरू राम्रो नहुँदा र यो एभिएसन क्र्यासहरू केही हुँदा चाहिँ एभिएसन र रोड रिलेटेड सेफ्टीमा एउटा कन्सर्न छ, मेजर कन्सर्न चाहिँ त्यो हो।
हजुर
अर्को चाहिँ यो पछिल्ला दिनमा खास गरी भारतीय पर्यटकहरू नेपाल आउँदाखेरि ठाउँ ठाउँमा चेक गरेर ह्यासल छ भन्ने खालको त्यो पनि एउटा छ।
हजुर ओहो
अर्को चाहिँ अब एयरपोर्टबाट छिर्दाखेरि चाहिँ त्यति वेलकमिङ ऊ छैन भन्ने खालको छ।
हजुर
खास गरी यस्तै हो। अब भिजामा सहजता, त्यहाँ काउन्टरमा पैसा साट्दाखेरिका समस्या, यस्ता सानसाना ठुला समस्याहरू छैनन्, सानसाना।
हजुर
तर तैपनि के छ भने अधिकांश हामीले सर्वे गरेर आउँछौँ बेला बेला, नेपालबाट फर्किँदाखेरि उहाँहरूको चाहिँ राम्रो भन्ने नै फिडब्याक बढी छ।
हजुर
सायद त्यही भएर होला हामी कहाँ संसारको धेरै कम कन्ट्रीमध्ये हामी एउटा कन्ट्री हो जहाँ चाहिँ मोर देन 30% चाहिँ रिपिट भिजिटर्स छन् क्या, एकपल्ट आइसकेका भिजिटर्सहरू बार बार आउने बढी छ। त्यो हिसाबले पनि हामीलाई के छ भने विभिन्न खालका यस्ता सङ्कटहरू हुँदा हाम्रो टुरिज्म छिटो बाउन्स ब्याक हुने एउटा कारण पनि के हो भने रिपिट भिजिटर्सहरू बढी भएर पनि हुनसक्छ क्या।
हजुर हजुर। देशैभरि पानी परिराखेको छ, विपदको बेला छ, यस्तो विपदको बेला पनि यहाँ आइदिनु भयो। हामीले कुराकानीलाई एकदमै छोट्याएका छौँ। यो बिचमा आन्दोलनको परिप्रेक्ष्यमा पनि जुन प्राकृतिक विपद हामीले भोगिराखेका छौँ, यो परिप्रेक्ष्यमा पनि के सन्देश दिन चाहनुहुन्छ सम्बन्ध सबै पक्षलाई?
हामी अब खास गरी नेपालका सम्बद्ध पक्षहरूलाई के भन्न चाहन्छौँ, पर्यटन र पर्यटकहरू भनेका चाहिँ एकदमै महत्त्वपूर्ण पाटो हुन् नेपालका लागि।
हजुर
पर्यटकहरू आउँदा हामीले चाहे त्यो आन्दोलन होस्, चाहे यस्ता विपदका बेला हुन्, उहाँहरूको यात्रालाई चाहिँ अलि सुरक्षित सहजीकरण गरिदिने कामहरू गऱ्यौँ भने लङ टर्ममा गन्तव्यको छवि राम्रो हुन्छ र उहाँहरूले पर्यटक पठाइराख्नुहुन्छ। पर्यटक पठाइराख्दाखेरि चाहिँ हामीलाई चाहिँ विभिन्न हिसाबका फाइदाहरू भइरहेछन्। त्यो हिसाबले चाहिँ अलिकति लार्जर माइन्डबाट हामीले सोचौँ र पर्यटन र पर्यटकका लागि सहयोगी भूमिका खेलौँ भन्ने नै म अनुरोध गर्न चाहन्छु।
हजुर, दोस्रो इनिङमा नेपाल पर्यटन बोर्डको पहिलो एक वर्ष तपाईँले सकाइसक्नु भएको छ होइन? बाँकी कार्यकाल पनि देशको छवि बनाउनेमा एकदमै सफल होस् भन्ने हाम्रो तर्फबाट शुभकामना छ। आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद।
वित्तीय साक्षरता विशेष डाकवाला द पोस्टम्यानको आजको श्रृङ्खला यति नै। अर्को कुनै श्रृङ्खलामा पर्यटन।